ल उहाँ सन्दीप लामिछाने यतिखेर यहाँ माथि चढ्दै हुनुहुन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ।
पुरा हुँदैछ। त्यसका लागि हामी सबैलाई बधाई छ र धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। पूर्ववर्ती सरकार के.पि. ओली नेतृत्वको सरकार, जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्छु भनेको थियो। धन्यवाद दिन चाहन्छु म। र यदि उहाँले समय सीमा नतोकेको भए, 10 महिना नतोकेको भए, मलाई लाग्छ आज 15, 16, 18 महिना कति भयो होइन, महिनौ महिनौ वर्ष वर्ष लाग्ने थियो। हाम्रो सुझाव पनि थियो, नेपाल क्रिकेट सङ्घको सुझाव।
हार्डवर्क, सबैको लगानी, सबैको मायाबाट सहरी विकास मन्त्रालयको नेतृत्वमा यो चरणसम्म हामीले यसलाई ल्याइपुर्याएका छौँ।
नमस्कार दर्शकबिन, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानको यो आज हाम्रो उद्घाटन र स्वागत
यति मैले आयोजनाको बारेमा राख्दै म कार्यक्रममा अगाडि बढाउने म अनुमति माग्छु।
कार्यक्रम जुन रहेको थियो, त्यो स्वागत कार्यक्रम चाहिँ हाम्रो यहाँ सम्पन्न भइसके पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो उद्घाटन पनि गरिसकेको र यहाँ त्यसपछि चाहिँ हाम्रो फ्लड लाइट बालेको थियो साथीहरू।
अब यो सञ्चालन मैले अघि भने जस्तै दोस्रो चरणको प्रक्रिया सुरु हुने अवस्थामा रहेको छ। तसर्थ अहिलेको संरचना
यसरी देख्न सक्नुहुन्छ हाम्रो 6वटै फ्लड लाइट यतिखेर बलिसकेको अवस्थामा छ भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो वेस्ट जोनमा जुन बनेका संरचनाहरू, यहाँ लगाएका सोफा सेटहरूदेखि लिएर सम्पूर्ण कामहरू यतिखेर यसरी भएको छ त्रिवी क्रिकेट मैदानमा।
हामीले अथवा सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले राष्ट्रिय खेलकुद परिषदसँग 2081 को भदौ 21 गते हामीले एमओयु गरेका थियौँ र स्वाभाविक रूपमा क्रिकेट खेल नेपाल क्रिकेट सङ्घले सञ्चालन गर्ने भएकोले हामीले राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय खेलकुद परिषद मार्फत नेपाल क्रिकेट सङ्घलाई यो संरचना सञ्चालन र हस्तान्तरणको लागि अहिले माननीय मन्त्रीज्यू, प्रमुख अतिथिज्यू लगायत अतिथिहरूको रोबरमा हामी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
एकदमै भव्यताको साथमा यहाँ कार्यक्रम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। तपाईँलाई मैले यो कार्यक्रमको अपडेट पनि तपाईँहरूलाई गराएँ।
यो हस्तान्तरण मैले कार्यालयको तर्फबाट यहाँ नेपाल राष्ट्रिय खेलकुद परिषद र सङ्घीय र नेपाल क्रिकेट सङ्घका पदाधिकारीज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु।
आज चाहिँ हाम्रो यता खेलकुद मन्त्री र ऊर्जा मन्त्री कुलमान घिसिङ पुगिसक्नु भएको छ भने खेलकुद मन्त्री चाहिँ हाम्रो बब्लु गुप्ता केही
म उहाँहरूलाई हस्तान्तरण गर्न लागिरहेको छु।
कार्यव्यस्तताका कारण एकैछिनपछि पुग्नुहुनेछ। उहाँ अहिले आइपुग्नु भएको छैन मैदानमा, देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, वाउ फन सक्नुहुन्छ एकदमै। ल यो मोमेन्ट हेर्नुहोस् गाइज, एकदमै उहाँ प्रमाणपत्र हस्तान्तरण सहित यहाँ देख्न सक्नुहुन्छ। फ्लड लाइटको झिलिमिलीमा चाहिँ यो कार्यक्रम यतिखेर यसरी भइरहेको छ त्रिवी क्रिकेट मैदानबाट तपाईँहरूलाई अपडेट गराइरहेको छु। यहाँ कुलमान घिसिङ देख्न सक्नुहुन्छ। फाइनल
प्रथम चरणमा निर्मित 10,000 सिट सहितको प्यारापेट र 6वटा फ्लड लाइट। म यो हस्तान्तरण फारम यहाँ वाचन गर्न अनुमति चाहन्छु। हस्तान्तरण प्रमाणपत्र त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशाला किर्तिपुरमा सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट प्रथम चरण अन्तर्गत निर्माण सम्पन्न भएको 10,000 सिट क्षमताको सिट सहितको प्यारापेट र 6वटा फ्लड लाइट लगायतका संरचनाहरू नेपाल क्रिकेट सङ्घबाट खेल सञ्चालन तथा व्यवस्थापनका लागि आज मिति 2082 कार्तिक 30 गते हस्तान्तरण गरी लियौँ दियौँ।
देख्न सकिन्छ साथीहरू, यसरी कार्यक्रम भइरहेको छ अहिले। प्रमाणपत्र हस्तान्तरणको कार्यक्रम यहाँ कुलमान घिसिङ ज्यूलाई चाहिँ प्रमाणपत्र हस्तान्तरण गरिसकेको छ यतिखेर। यहाँ देख्न सक्नुहुन्छ चारैतिर हाम्रो फ्लड लाइटले सजिएको, फ्लड लाइटको उज्यालोमा यहाँ चम्किएको त्रिवी क्रिकेट रङ्गशाला भन्नुपर्छ साथीहरू।
हस्तान्तरण गरिदिने कार्यको तर्फबाट म हस्तान्तरण गरी लिने राष्ट्रिय खेलकुद परिषदको तर्फबाट सदस्यज्यू र नेपाल क्रिकेट सङ्घको तर्फबाट अध्यक्षज्यू र रोबरमा हाम्रो मन्त्रीज्यू हुनुहुन्छ र खेलकुद मन्त्री पनि आउने क्रममा हुनुहुन्छ।
अब त मैदान भन्दा पनि रङ्गशाला नै भन्नुपर्छ, अन्तर्राष्ट्रिय।
यसरी गरिकन यो सम्पूर्ण जनसमुदायको बीच हामीले यो संरचना सञ्चालन व्यवस्थापनको लागि हस्तान्तरण गरेका छौँ। हस्, धन्यवाद।
ल चतुरबहादुर चन्दज्यूको मन्तव्य
धन्यवाद कार्यक्रमका सञ्चालक एवं यो हाम्रो
के भन्नुहुन्छ त उहाँले, सुन्नुहोस् है।
परियोजनाका प्रमुखज्यू, यस कार्यक्रमका अध्यक्ष एवं सहरी विकास मन्त्रालयका आदरणीय सचिवज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू,
हार्डवर्क, सबैको लगानी, सबैको मायाबाट सहरी विकास मन्त्रालयको नेतृत्वमा यो चरणसम्म हामीले यसलाई ल्याइपुर्याएका छौँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानको यो आज हाम्रो उद्घाटन र स्वागत
यति मैले आयोजनाको बारेमा राख्दै म कार्यक्रममा अगाडि बढाउने म अनुमति माग्छु।
कार्यक्रम जुन रहेको थियो, त्यो स्वागत कार्यक्रम चाहिँ हाम्रो यहाँ सम्पन्न भइसके पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो उद्घाटन पनि गरिसकेको र यहाँ त्यसपछि चाहिँ हाम्रो फ्लड लाइट बालेको थियो साथीहरू।
अब यो सञ्चालन मैले अघि भने जस्तै दोस्रो चरणको प्रक्रिया सुरु हुने अवस्थामा रहेको छ। तसर्थ अहिलेको संरचना
यसरी देख्न सक्नुहुन्छ हाम्रो छवटै फ्लड लाइट यतिखेर बलिसकेको अवस्थामा छ भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो वेस्ट जोनमा जुन बनेका संरचनाहरू, यहाँ लगाएका सोफा सेटहरूदेखि लिएर सम्पूर्ण कामहरू यतिखेर यसरी भएको छ त्रिवी क्रिकेट मैदानमा।
हामीले अथवा सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले राष्ट्रिय खेलकुद परिषदसँग 2081 को भदौ 21 गते हामीले एमओयु गरेका थियौँ र स्वाभाविक रूपमा क्रिकेट खेल नेपाल क्रिकेट सङ्घले सञ्चालन गर्ने भएकोले हामीले राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय खेलकुद परिषद मार्फत नेपाल क्रिकेट सङ्घलाई यो संरचना सञ्चालन र हस्तान्तरणको लागि अहिले माननीय मन्त्रीज्यू, प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूको रोबरमा हामी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
एकदमै भव्यताको साथमा यहाँ कार्यक्रम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। तपाईँलाई मैले यो कार्यक्रमको अपडेट पनि तपाईँहरूलाई गराएँ।
यो हस्तान्तरण मैले कार्यालयको तर्फबाट यहाँ
आज चाहिँ हाम्रो यता खेलकुद मन्त्री र ऊर्जा मन्त्री कुलमान घिसिङ पुगिसक्नु भएको छ भने खेलकुद मन्त्री चाहिँ हाम्रो बब्लु गुप्ता केही
नेपाल राष्ट्रिय खेलकुद परिषद र सङ्घीय र नेपाल क्रिकेट सङ्घका पदाधिकारीज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु। म उहाँहरूलाई हस्तान्तरण गर्न लागिरहेको छु।
कार्यव्यस्तताका कारण एकैछिनपछि पुग्नुहुनेछ, उहाँ अहिले आइपुग्नु भएको छैन मैदानमा, देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, वाउ फन सक्नुहुन्छ एकदमै। ल यो मोमेन्ट हेर्नुहोस् गाइज, एकदमै उहाँ प्रमाणपत्र हस्तान्तरण सहित यहाँ देख्न सक्नुहुन्छ। फ्लड लाइटको झिलिमिलीमा चाहिँ यो कार्यक्रम यतिखेर यसरी भइरहेको छ त्रिवी क्रिकेट मैदानबाट तपाईँहरूलाई अपडेट गराइरहेको छु। यहाँ कुलमान घिसिङ देख्न सक्नुहुन्छ। फाइनल
प्रथम चरणमा निर्मित 10,000 सिट सहितको प्यारापेट र 6वटा फ्लड लाइट।
सबैको लागि निकै नै खुसीको क्षण पनि हो। एकदमै।
म यो हस्तान्तरण फारम यहाँ वाचन गर्न अनुमति चाहन्छु। हस्तान्तरण प्रमाणपत्र त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशाला किर्तिपुरमा सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट प्रथम चरण अन्तर्गत निर्माण सम्पन्न भएको 10,000 सिट क्षमताको सिट सहितको प्यारापेट र 6वटा फ्लड लाइट लगायतका संरचनाहरू नेपाल क्रिकेट सङ्घबाट खेल सञ्चालन तथा व्यवस्थापनका लागि आज मिति 2082 कार्तिक 30 गते हस्तान्तरण गरी लियौँ दियौँ।
देख्न सकिन्छ साथीहरू, यसरी कार्यक्रम भइरहेको छ अहिले। प्रमाणपत्र हस्तान्तरणको कार्यक्रम यहाँ कुलमान घिसिङ ज्यूलाई चाहिँ प्रमाणपत्र हस्तान्तरण गरिसकेको छ यतिखेर। यहाँ देख्न सक्नुहुन्छ चारैतिर हाम्रो फ्लड लाइटले सजिएको, फ्लड लाइटको उज्यालोमा यहाँ चम्किएको त्रिवी क्रिकेट रङ्गशाला भन्नुपर्छ साथीहरू।
हस्तान्तरण गरिदिने कार्यको तर्फबाट म हस्तान्तरण गरी लिने राष्ट्रिय खेलकुद परिषदको तर्फबाट सदस्यज्यू र नेपाल क्रिकेट सङ्घको तर्फबाट अध्यक्षज्यू र रोबरमा हाम्रो मन्त्रीज्यू हुनुहुन्छ र खेलकुद मन्त्री पनि आउने क्रममा हुनुहुन्छ।
अब त मैदानभन्दा पनि रङ्गशाला नै भन्नुपर्छ, अन्तर्राष्ट्रिय।
यसरी गरिकन यो सम्पूर्ण जनसमुदायको बीच हामीले यो संरचना सञ्चालन व्यवस्थापनको लागि हस्तान्तरण गरेका छौँ। हस्, धन्यवाद।
ल चतुरबहादुर चन्दज्यूको मन्तव्य
धन्यवाद। कार्यक्रमका सञ्चालक एवं यो हाम्रो
के भन्नुहुन्छ त उहाँले, सुन्नुहोस् है।
परियोजनाका प्रमुखज्यू, यस कार्यक्रमका अध्यक्ष एवं सहरी विकास मन्त्रालयका आदरणीय सचिवज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, हाम्रा लागि निकै ठुलो ऐतिहासिक दिन, सबै नेपाली खेल प्रेमी स्पेसली क्रिकेट प्रेमीहरूको चाहना, हामीले पनि टिभीमा देखेको अन्तर्राष्ट्रिय जगतमा अन्डर फ्लड लाइट क्रिकेट प्रतियोगिता सम्पन्न गर्न, खेल्न, त्यस्तै खालको भारतका विभिन्न सहर संसारभरि जुन चाहिँ डे नाइट क्रिकेट हुन्छ त्यो नेपालमा पनि होस् र सबैले समयको सदुपयोग गरेर कामकाजी व्यक्तित्वहरू समय मिलान गरेर स्टेडियममै आएर या घरमै बसेर प्रत्यक्ष प्रसारण र मैदानमा हेर्न पाउन् भन्ने सबैको आकांक्षा थियो।
ल यसरी सुन्न सक्नुहुन्छ दर्शकबिन।
मलाई लाग्छ यो आज पुरा हुने दिनको प्रारम्भ भएको छ र त्यसको पहिलो ऐतिहासिक दिन नेपाल प्रिमियर लिग NPL दोस्रो सिजनको पहिलो दिन भोलि पुरा हुँदैछ। त्यसका लागि हामी सबैलाई बधाई छ र धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। पूर्ववर्ती सरकार के.पि. ओली नेतृत्वको सरकार जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्छु भनेको थियो। धन्यवाद दिन चाहन्छु म। र यदि उहाँले समय सीमा नतोकेको भए, 10 महिना नतोकेको भए मलाई लाग्छ आज 15, 16, 18 महिना कति भयो होइन, महिनौ महिनौ वर्ष वर्ष लाग्ने थियो। हाम्रो सुझाव पनि थियो, नेपाल क्रिकेट सङ्घको सुझाव, खेलकुद परिषदको, खेलकुद मन्त्रालयको वर्तमान जनशक्ति र वर्तमान क्षमताले यस्तो ठुलो प्रोजेक्टहरू समयमा सम्पन्न हुन सक्दैन। स्वयं मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेको थिएँ, हाम्रो सचिवजी लगायत हामीले, र सहरी विकास मन्त्रालय मार्फत जुन काम भयो त्यसका लागि म सहरी विकास मन्त्रालयलाई म धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। र लगत्तै देशमा नयाँ राजनीतिक परिवर्तन पश्चात वर्तमान सरकारले यो काम त समयमै सम्पन्न भयो, कन्टिन्युटी भयो, र सेकेन्ड फेजका लागि जुन खालको एउटा अझै उत्साहित भएर क्रिकेट प्रेमीहरूलाई उत्साहित गर्ने किसिमले जुन खालको निर्णय गरेको छ त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। समयको माग, युवाहरूको माग, अहिले समग्र युवाहरूको माग नेपाली क्रिकेटप्रति आकर्षित छ र त्यसले एउटा सिक पनि आयो। सङ्घीय सरकारले मात्र यस्ता स्टेडियम बनाइदिने हो र देशमा भनौँ न सङ्घीयता छ, 7वटा चाहिँ प्रादेशिक सरकार छन्, प्रदेश सरकार छन्, उहाँहरूको पनि दायित्व। र सबैले चाहिँ मलाई लाग्छ यस्तो खालको हरेक प्रदेशमा मिनिमम एउटा यस्तो फ्लडलाइट सहितको रङ्गशाला 10,000 क्षमता भनौँ न ठाउँ हेरेर सिटहरू व्यवस्थापन गर्यो भने, इच्छा शक्ति भयो भनेपछि सबै सम्भव छ भन्ने कुरा यो प्रोजेक्टले देखाएको छ।
दर्शकवृन्द नमस्कार, एनपिएल 2020 क्लबमा तपाईँलाई हार्दिक स्वागत छ। म ट्यु क्रिकेट मैदानमा छु। तपाईँले हेर्न सक्नुहुन्छ आज औपचारिक रूपमा ऊर्जा मन्त्री कुलमान घिसिङ, ऊर्जा मन्त्री मात्र हुनुहुन्न, सहरी विकास मन्त्री पनि हुनुहुन्छ र सँगसँगै भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ।
गर्न सकिन्छ, नेपालमा पनि सबै कुरा समयमा सम्पन्न गर्न सकिन्छ भन्ने देखाएको हुनाले मलाई लाग्छ यो कार्यमा लाग्नुभएका सबैलाई मैले धन्यवाद दिएँ। पुनः म अहिले नयाँ सरकार, नयाँ मन्त्री, सहरी विकास मन्त्री र विभिन्न मन्त्रालयको उहाँलाई जिम्मेवारी छ, खेलकुद मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ।
उहाँले औपचारिक रूपमा ट्यु क्रिकेट मैदानलाई हस्तान्तरण गरिसक्नु भएको छ क्यानलाई चाहिँ। आजबाट औपचारिक रूपमा क्यानले यो भूभाग, यो ग्राउन्ड प्राप्त गरिसकेको छ।
मेरो आग्रह के हो भनेपछि यो मात्रै होइन, राष्ट्रिय गौरवका योजनाहरू खेलकुद मन्त्रालयले वर्षौं वर्षौं वर्षौंदेखि अल्पत्र छन् होइन, यसलाई पनि कसरी हुन्छ सरकारले निर्णय गरेर जहाँ भनौँ न स्टेडियमको माग छ, जहाँ आवश्यकता छ होइन, हामीले नेपाल क्रिकेट सङ्घले प्रायोरिटीमा लेखेर दिन्छौँ कि फलानु ठाउँमा पहिलो नम्बर 1 किर्तिपुर चाहियो, नम्बर 2 मूलपानी चाहियो, नम्बर 3 थला चाहियो, नम्बर 4।
भोलि एनपिएल को ओपनिङ सेरेमनी गर्नको लागि लाइट चकमक चकमक बलिरहेको छ। लाइटको यहाँ प्रभाव हामीले हेर्न सक्छौँ, लागिरहेको छ। म दिउँसो बोल्दैछु, तर होइन दिउँसो बोल्दै छुइनँ, रात परेको छ यति बेला भर्खरै मात्र क्रिकेट मैदानमा हाम्रो ऊर्जा मन्त्री उज्यालोका नायक कुलमान घिसिङले अनावरण गर्नुभएको छ। लाइटलाई औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ र यो ट्यु क्रिकेट मैदानलाई क्यानलाई सुम्पिनु भएको छ।
तर नेताहरूले के गरिदिनुहुन्छ भनेपछि आवश्यकता विराटनगरमा छ स्टेडियमको, उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र ताप्लेजुङमा हालिदिनुहुन्छ कि त्यो समयको माग होइन, युवाहरूको माग होइन।
भोलिबाट यहाँ तपाईँहरूले एनपिएल सिजन 2 को आगाज हेर्नुहुनेछ। सिजन 2 को गेम हेर्न पाउनुहुनेछ, मजा आउनुहुनेछ। तपाईँले यहाँको दृश्य देखाइरहेको छु, बहुत मजा आइरहेको छ।
मैले अनुरोध गरेँ मन्त्रीज्यूलाई, यो एकदम बी सिरियस होइन, यो निर्वाचन क्षेत्रमा आफ्नो चाहिँ पहुँच बढाउनका लागि स्टेडियम, मैदान, खेल मैदान बनाउने होइन कि अहिलेको समयको माग, अहिलेको वर्तमान परिप्रेक्ष्यमा क्रिकेट सङ्घ, क्रिकेटको कुरा क्रिकेटमा गर्छु, क्रिकेट सङ्घले प्रायोरिटीमा तोकेको पूर्वाधारहरूलाई चाहिँ प्रायोरिटीमा राखिदिनु होला।
एकदमै अवेटेड मोमेन्ट यो हामी सबैको लागि निकै प्रतीक्षा लागेको तपाईँले हामीले फुल भ्यू देखाइरहेका छौँ यति बेला। ऊर्जा मन्त्री कुलमान घिसिङ हुनुहुन्छ, दृश्य पनि देखाउँ। पारसजी हुनुहुन्छ, त्यसै गरी चन्द्रबहादुर चन्द्रले बोल्दै हुनुहुन्छ यति बेला। दिउँसो हुन्छ क्यानका र तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि फोटो सेसन चलिरहेको छ ग्राउन्डमा।
म शुभकामना दिन चाहन्छु, सबैलाई पुनः बधाई दिन चाहन्छु। माननीय मन्त्रीजी र यस कार्यक्रमको अध्यक्षज्यू र समग्र सहरी विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र यो काम सफल गर्न सबै लाग्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु।
आज विशेष पत्रकार सम्मेलन राखिएको छ जहाँ चाहिँ नि सहरी विकास मन्त्री कुलमान घिसिङले क्यानलाई यो भूभागलाई हस्तान्तरण गरेको छ, जिम्मा लिएको थियो सहरी विकासले नै बनाएको यो आजबाट औपचारिक।
बिदा हुन्छु, नमस्कार।
फाइनली नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दज्यूले आफ्नो मन्तव्य राखेर यहाँबाट बिदा लिएर जानुभएको छ।
धन्यवाद आभार नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यूप्रति। अब आफ्नो मन्तव्य राखिदिनु हुन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
देख्न सकिन्छ दर्शकवृन्द।
अगाडि बढ्दैछौँ। यो सम्पूर्ण क्रिकेट प्रेमी आम युवा साथीहरूको एउटा ढुकढुकी यो क्रिकेट ग्राउन्ड एउटा सम्पन्न एकदमै सबै पूर्वाधारयुक्त पूर्वाधारले सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने एउटा जुन सपना पुरा हुँदैछ, त्यसको लागि हामी सबैलाई, सबै क्रिकेट प्रेमी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यो क्रिकेट ग्राउन्डमा एनपिएल भोलिदेखि सुरु हुँदैछ, त्यसको लागि पनि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू र क्रिकेट खेलाडी साथीहरूलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। नेपालमा नेपाली क्रिकेट खेलाडी दुईचोटि विश्वकप क्रिकेटमा छनौट भइसकेको छ। आगामी विश्वकपको लागि छनौट प्रक्रियाको लागि सरकारको तर्फबाट आवश्यक सम्पूर्ण आर्थिक सहयोग हामी उपलब्ध गराउनेछौँ भन्ने पनि प्रतिबद्धता सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। यो क्रिकेट खेल नेपालको एकदमै गौरवको खेल, एकदमै प्रतिष्ठित खेल भएको छ। यो खेल खेल मात्रै होइन, युवा शक्तिलाई र देशलाई एकताबद्ध गरेर एकतामा गाँस्ने एउटा खेलको रूपमा स्थापित भएको छ। साथै यो खेलले यदि हामीले देशभरि यो खेललाई खेलाउन सक्यौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय खेल नेपालमा खेलाउने जुन वातावरण बनिसकेपछि नेपालको आर्थिक विकासको मेरुदण्डको रूपमा पनि यो स्थापित हुन सक्छ। त्यो भएको हुनाले यो खेल खेल मात्रै होइन, यो आर्थिक समृद्धिको पनि एउटा पाटो हुन सक्छ। आगामी दिन नेपालको उज्जवल भविष्य यो हाम्रो विभिन्न स्रोत साधन, विभिन्न सेक्टरको विकाससँगै खेल पनि एउटा यस्तो आर्थिक स्रोत बन्नेछ। त्यो क्रिकेटबाट, क्रिकेट नै हाम्रो नेपालको आर्थिक क्रान्तिको एउटा पक्ष हुनेछ भन्ने मलाई लाग्छ। मैले यति भन्दै यहाँहरू यति धेरै समयसम्म, पत्रकार साथीहरू पनि धेरै समयसम्म यहाँ बसिराख्नु भएको छ, यहाँहरू सबैलाई एनपिएलको भोलिदेखि हुने जुन एनपिएल जुन खेलको शुभकामना व्यक्त गर्दै भोलि मलाई पनि निमन्त्रणा आएको छ, म पनि भोलि खेल हेर्न आउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार सहरी विकास मन्त्रीज्यूप्रति।
फाइनली उहाँले पनि आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ चारैतिर लाइटको झिलिमिली उज्यालोको बीचमा भइरहेको यो कार्यक्रमको माहौल हेर्ने हो भनेपछि निकै नै उत्साहजनक कार्यक्रम बनेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
Winners never quit and quitters never win. त्यसै गरिकन trophy carries dust, memories last forever. त्यसै गरिकन यो ट्रफीको रूपमा आएको यो संरचना सबैको लागि मेमोरीमा रहने नै छ।
यतापट्टि पनि देख्न सक्नुहुन्छ डिजिटल हाम्रो बाउन्ड्री सर्लक्कै देख्न सकिन्छ मैदानमा यतिखेर। यो साइडको दृश्य पनि निकै नै आकर्षकजनक बनेको छ यतिखेर। र देख्न सक्नुहुन्छ हाम्रो कुशल भुर्तेल, यहाँ कुशल मल्ल अनि सोमपाल कामी लगायतका सम्पूर्ण यहाँ टिम क्याप्टेनहरू यतिखेर यहाँभित्र देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ कुशल भुर्तेल, कुशल मल्ल एकै साथमा यहाँ बसिराख्नु भएको दृश्य देख्न सकिन्छ यतिखेर। ल उहाँ सन्दीप लामिछाने यतिखेर यहाँ माथि चढ्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन।
अब युवाले नेपालमा क्रिकेटको सपना हेर्न सक्छन् है।
एकदम नेपालको समृद्धिको लागि पनि यो क्रिकेटले ठुलो रोल खेल्छ।
Thank you so much. दर्शकवृन्द, भर्खरै हामीले माननीय
त्यस्तै गरी यहाँ पिचमा पनि देख्न सक्नुहुन्छ, निकै नै यहाँ यसरी तयारी अवस्थामा राखेको यो यसमा ग्रास कटिङदेखि लिएर सबै मैले प्रत्यक्ष यसरी पिचमै आएर तपाईँहरूलाई यो अपडेट गराइरहेको छु। साथीहरू देख्न सक्नुहुन्छ यतिखेर त्रिवी क्रिकेट मैदानको बीच प्राङ्गणबाट तपाईँहरूमाझ मैले यसरी देखाइरहेको छु प्रत्यक्ष यहाँ फ्लड लाइटको साथमा त्रिवी क्रिकेट मैदान यसरी सिँगारिएको छ। आज देख्न सकिन्छ चारैतिर हाम्रो फ्लड लाइटहरू बलेसँगै यहाँ कार्यक्रम पनि समापन भएर गइसक्नु भएको छ। फाइनली म पनि अब बिदा हुन चाहन्छु हजुरहरूबाट। सबैलाई शुभरात्रि भन्दै बिदा भए। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन,
ए छोडिदियो, लडिन्छ लडिन्छ।
यहाँ त धेरै क्रिकेटको त यति
ए बिस्तारै बिस्तारै लडिन्छ।
रातभरि क्रिकेट
अब युवाले नेपालमा क्रिकेटको सपना हेर्न सक्छन् है।
एकदम नेपालको समृद्धिको लागि पनि यो क्रिकेटले ठुलो रोल खेल्छ।
Thank you so much. दर्शकवृन्द, भर्खरै हामीले माननीय
यतापट्टि पनि देख्न सक्नुहुन्छ डिजिटल हाम्रो बाउन्ड्री सर्लक्कै देख्न सकिन्छ मैदानमा यतिखेर। यो साइडको दृश्य पनि निकै नै आकर्षकजनक बनेको छ यतिखेर। त्यस्तै गरी यहाँ पिचमा पनि देख्न सक्नुहुन्छ, निकै नै यहाँ यसरी तयारी अवस्थामा राखेको यो यसमा ग्रास कटिङदेखि लिएर सबै मैले प्रत्यक्ष यसरी पिचमै आएर तपाईँहरूलाई यो अपडेट गराइरहेको छु। साथीहरू देख्न सक्नुहुन्छ यतिखेर त्रिवी क्रिकेट मैदानको बीच प्राङ्गणबाट तपाईँहरूमाझ मैले यसरी देखाइरहेको छु प्रत्यक्ष यहाँ फ्लड लाइटको साथमा त्रिवी क्रिकेट मैदान यसरी सिँगारिएको छ। आज देख्न सकिन्छ चारैतिर हाम्रो फ्लड लाइटहरू बलेसँगै यहाँ कार्यक्रम पनि समापन भएर गइसक्नु भएको छ। फाइनली म पनि अब बिदा हुन चाहन्छु हजुरहरूबाट। सबैलाई शुभरात्रि भन्दै बिदा भए।